धरानको माननीय हर्क साम्पाङज्यूले गठन गर्नुभएको नयाँ पार्टी, जनसंस्कृति पार्टी, जनजाति जातीय पार्टी भनेर चाहिँ विरोध गर्नेहरूले चाहिँ यो सुनिराखौँ है। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। सेवा सेवारो लासो फ्याफुल्ला जोडले नमसेवा नेलकली भन्दै म नवराज फेरि तपाईँहरूको सामु एउटा सर्ट भिडियो लिएर उपस्थित भएको छु। जनजाति जातित्व भन्दा पनि हामी नेपाली हो भन्ने कुराहरू चाहिँ हामीले हेर्दा राख्नुपर्छ। सर्वप्रथम त गणतन्त्र, लोकतन्त्र, डेमोक्रेसी भएको देशमा सबैले नै आफ्नो हक र हितको लागि लड्नु, पार्टी खोल्नु त्यो अधिकार छ। नेपालको इतिहास आलै छ। मेरो सानो दुःखले आर्जिएको मुलुक होइन यो। चार वर्ण 36 जात साझा फुलबारी हो, सबैलाई चेतना भया। माननीय हर्क साम्पाङज्यूले चाहिँ के गर्नुभयो त? समानुपातिक जुन भोटबाट चाहिँ जुन चुनिनु पर्ने संसदमा चाहिँ को चुने त? उहाँले आफ्नो जातित्व र आफ्नो जनजाति नै अब हेर्नुपर्ने भएको भएदेखि त अनि आफ्नै राईहरू मात्रै चुन्थ्यो होला नि त, होइन? तर रवि लामिछानेज्यूले नै भन्नुभएको छ कि हाम्रो यत्रो समानुपातिक जुन भोटमा राई लिम्बू चाहिँ पर्नु भएन, त्यो अफसोस छ भन्नुभएको छ। के राई लिम्बूहरू चाहिँ संसद बन्ने योग्य थिएन र छुटेको, कि चान्सै नपाएको, कि मौका नै नदिएको? साझा फुलबारी के हो त? नेपाल हो। सो जय नेपाल, जय देश, जय माटो।